दर्शक महानुभावहरू नमस्कार। अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ दिनभरका देशैभरका ताजा समाचारहरू प्रस्तुत गर्नका लागि। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब भने विषयवस्तुतिर नै लागिहाल्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले दलित समुदायको हक अधिकारलाई आफू सकारात्मक रहेको बताउनु भएको छ। उहाँले संविधान प्रदत्त दलित समुदायको मौलिक हक र अधिकारलाई पूरा गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय दलित आयोगका पदाधिकारीबाट आयोगका सिफारिस र सुझावहरू ग्रहण गर्दै प्रधानमन्त्री देउवाले आयोगको सुझाव र सिफारिस बमोजिम सरकारले संविधानको व्यवस्था गरे अनुसार हक अधिकार पूरा गर्दै जाने बताउनुभयो। आयोगले प्रधानमन्त्री देउवालाई भेटेर दलित समुदायको समग्र विकासका लागि 51 बुँदे सुझाव तथा सिफारिस गरेको छ। सरकारले करमा कटौती गर्दै पेट्रोलियम पदार्थको मूल्य घटाउने घोषणा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शनिबार पत्रकार सम्मेलन गरी करमा कटौती गर्दै पेट्रोलियम पदार्थको मूल्य घटाएको जानकारी दिनुभएको हो। मन्त्री बडुका अनुसार डिजलमा 29 रुपैयाँ र पेट्रोलमा 20 रुपैयाँ कर कटौती गरिएको छ। कर कटौती भएसँगै अब पेट्रोल 179 रुपैयाँ र डिजल प्रति लिटर 163 रुपैयाँ पर्नेछ। यसअगाडि शनिबार नै बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न निर्देशन दिएको थियो। नेपाल आयल निगमले पनि पछिल्लो पटक डिजल र मट्टीतेलमा समान 27-27 रुपैयाँ र पेट्रोलमा प्रति लिटर 21 रुपैयाँ भाव बढाएको थियो। अहिले पेट्रोल प्रति लिटर 179 रुपैयाँ र डिजल मट्टीतेल प्रति लिटर 192 रुपैयाँमा कारोबार भइरहेको छ। मन्त्री हेरफेर विरुद्ध उभिएका नेकपा एकीकृत समाजवादीका 10 मध्ये 6 जना सांसदले आफ्नो हस्ताक्षर फिर्ता लिएका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले सहित 6 जना सांसदले शुक्रबार पार्टी नेतृत्वलाई 7 बुँदे मागपत्र बुझाउँदा दिएको पत्रमा आफ्नो हस्ताक्षर फिर्ता लिएका हुन्। पार्टी नेतृत्वले विगतमा कमजोरी भएको र अब सच्याउने प्रतिबद्धता जनाएपछि आफूले हस्ताक्षर फिर्ता लिएको सांसद गोपाल बमले जानकारी दिनुभयो। हस्ताक्षर फिर्ता लिनेमा आलेसँगै धनबहादुर बुढा, कृष्णलाल महर्जन, गोपाल कृष्ण बम, पुष्पा कुमारी कर्ण कायस्था र बिनादेवी बुढा थोकिरहेका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जामा 300 घरभन्दा बढी घर डुबानमा परेका छन्। वर्षापछि हेम्जाको सोईखेत स्थित 84 नहर फुटेर पानी बस्तीमा पस्दा सुन्दरी चोक र म्याग्दी चोकका घर डुबानमा परेको सोही वडाका अध्यक्ष मोतीराम तिमसिनाले जानकारी दिनुभयो। प्रहरीले स्थानीय लक्ष्मी विकर र रविना परियारको घर पूर्ण रूपमा क्षति भएको र थप 15 घर उच्च जोखिममा परेको जनाएको छ। डुबान र पहिरोका कारण 500 हाराहारीका मानिसहरू विस्थापित भएको तिमसिनाले जानकारी दिनुभयो। बस्तीमा बाढी पस्न थालेपछि राति नै स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा लगिएको थियो। भारी वर्षापछि नहर फुटेर बस्तीमा पस्दा र खरेखोला ओर्लिएर आउँदा घर डुबानमा परेको छ। पहिरोले दुई घर र कृषि र पशुपक्षीतर्फ धेरै क्षति पुर्याएको छ। शुक्रबार राति सुरक्षित स्थानतर्फ गएका स्थानीयहरू विद्यालय, मन्दिर तथा आफन्तको घरमा आश्रय लिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायक परीक्षक सुन्दर तिवारीले क्षतिको विवरण संकलन भइरहेकोले एकिन विवरण आउन बाँकी रहेको जानकारी दिनुभयो। यसैगरी अविरल वर्षाका कारण पोखरा 16 अर्मला स्थित स्यालघारीमा रामबहादुर मगरको घर पहिरोमा बगेर पूर्ण रूपमा क्षति भएको छ। अर्को एक घर पहिरोमा झुन्डिएको अवस्थामा रहेको र सो क्षेत्रमा 11 घर उच्च जोखिममा रहेको कारण अन्यन्त्र स्थानान्तरण गर्नुपर्ने सो वडाका वडा अध्यक्ष अमृत शर्मा तिमिल्सिनाले जानकारी दिनुभयो। पहिरोबाट विस्थापितका लागि आमा समूह र सहकारी भवनको प्रयोग गरिएको उहाँको भनाइ छ। जननेता मदन भण्डारीको 71औं जन्मदिनका अवसरमा मदन भण्डारी फाउन्डेसनले सप्ताहव्यापी विविध कार्यक्रम सुरु गरेको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको यही असार 14 गते पर्ने जन्मदिनका अवसरमा फाउन्डेसनले शनिबारबाट असार 16 गतेसम्म कार्यक्रम तय गरेको फाउन्डेसनका सचिव पेम्बा लामाले जानकारी दिनुभयो। नेता भण्डारीको विचार, जनताको बहुदल जनवाद र उहाँको व्यक्तित्वका अनेक पक्षलाई फाउन्डेसनले उजागर र प्रवर्धन गर्दै आएको छ। सचिव लामाका अनुसार सप्ताहव्यापी कार्यक्रम अन्तर्गत शुक्रबार मदन भण्डारी कलेजमा छलफल श्रृङ्खला र रक्तदान कार्यक्रमको आयोजना भएको थियो। कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहभागी हुनुहुन्थ्यो। पूर्व उपप्रधान एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण नेकपा विभाजन भएको आरोप लगाउनु भएको छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको कार्यक्रममा बोल्दै सदस्य गौतमले अध्यक्ष दाहालले तत्कालीन अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि फलस्वरूप ओलीले अविश्वासको प्रस्ताव प्रस्तुत गर्ने स्थान नै ध्वस्त पारेको बताउनु भएको हो। उहाँले एउटा अध्यक्ष प्रधानमन्त्री विरुद्धमा अविश्वासको प्रस्ताव, त्यसको जवाफमा प्रधानमन्त्रीले संसद नै विघटन गर्नु कुनै पनि हिसाबमा उचित भएको देखिँदैन उहाँले भन्नुभयो। उहाँले पहिलो चरणमा अध्यक्ष दाहालको दोषीका कारण नेकपा विभाजित भएको प्रति लक्षित गर्दै फलस्वरूप ओलीले संसद बन्द गरेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघ र प्रदेशको चुनावमा पनि सत्तारूढ गठबन्धनको आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धनमा आबद्ध दलका नेताहरूले संघ र प्रदेशको चुनावमा पनि गठबन्धन गरेरै जान आफूलाई आग्रह गरेको उल्लेख गर्दै त्यसलाई कायम राखेर अगाडि बढ्न आफ्ना पार्टी तयार रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा बोल्दै उहाँले गठबन्धनसँग तालमेल गरेर र आफ्नै बलमा र संघ प्रदेश चुनावको पार्टीको पक्षमा जनमत निर्माण हुने गरी सिंगो पार्टी पंक्तिलाई परिचालन हुन आग्रह गर्नुभयो। अध्यक्ष नेपालले भन्नुभयो, गठबन्धनको आवश्यकता अहिले पनि हो। हिजो भएको पोलिट ब्युरो बैठकमा बोल्ने अधिकांशको राय थियो, गठबन्धनप्रति हाम्रो धेरै गुनासा भए पनि, कतिपय पार्टीहरूले धोका दिएको भए पनि, कतिपयले हामीलाई अपमान गरेको भए पनि हामी आफैले पनि आफ्नो शक्तिलाई राम्रोसँग परिचालन गर्न नसकेको कारण गर्दाखेरि हामीले पालिका तहमा अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ। तर पनि गर्वका साथ भन्नुपर्छ, महानगरपालिकामा समेत हाम्रो पनि उपस्थिति रहेको छ। त्यसका लागि पनि गठबन्धन दलका सबै घटकहरूले हामीसँग भन्नुभएको छ। पाँच दलीय सत्ता गठबन्धनले जनताको ढाड सेक्ने गरी भएको मूल्यवृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुँदा जनताको दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्यवृद्धि भएको भन्दै यस्ता वस्तुमा मूल्यवृद्धि घटाउन निर्देशन दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देशैभर प्रशिक्षण अभियान चलाउनका लागि शनिबार र आइतबार केन्द्रीय प्रशिक्षकहरूलाई प्रशिक्षण दिँदैछ। काठमाडौँको एक होटलमा सुरु भएको प्रशिक्षणमा 7वटै प्रदेशका 55 जना नेता कार्यकर्ताको सहभागिता रहेको राप्रपाका उपाध्यक्ष एवं प्रशिक्षण विभागका प्रमुख ध्रुवबहादुर प्रधानले जानकारी दिनुभयो। प्रशिक्षक प्रशिक्षणमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनैतिक परिस्थिति र पार्टीको अबका रणनीतिका विषयमा प्रशिक्षण दिनुहुनेछ। चितवन जिल्लाका 7 पालिकाले आर्थिक वर्ष 79-80 का लागि ल्याएको बजेटको कुल अङ्क 11 अर्ब 64 करोड 97 लाख 39 हजार रुपियाँ पुगेको छ। पालिकाको कुल बजेटको आधा झण्डै हिस्सा भरतपुर महानगरपालिकाको छ। भरतपुरको 11औं नगरसभामा शुक्रबार 5 अर्ब 74 करोड 42 लाख रुपैयाँ 56 हजार रुपियाँ बजेटको स्रोत आन्तरिक आय 1 अर्ब 50 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणका लागि 1 अर्ब 92 करोड 11 लाख 29 हजार, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँडबाट प्राप्त 53 करोड 31 लाख 27 हजार, जनसहभागिताबाट 37 करोड, बैंक मौजातमा 1 अर्ब 30 करोड र मर्मत सम्भार कोषबाट 4 करोड, सडक बोर्ड नेपालबाट 3 करोड र जिल्ला समन्वय समिति चितवनबाट 5 करोड रहने प्रक्षेपण गरिएको छ। कास्की, पाल्पा, अर्घाखाँची, नवलपरासी, गुल्मी र आसपासका स्थानमा भारी वर्षा भएकोले आकस्मिक बाढी आउन सक्ने बाढी पूर्वानुमान महाशाखाले चेतावनी दिएको छ। शनिबार बिहान सूचना जारी गर्दै महाशाखाले यी जिल्लामा भई बहने साना नदी तथा विभिन्न नदीहरूमा आकस्मिक बहाव हुन सक्ने बताउँदै उक्त जिल्लामा साना नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध गरेको हो। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची आसपासमा गैराती बाढी आएको छ। बाढीले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 फट्टेको अस्थायी पुलमा क्षति पुर्याएको छ। गएको वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि अस्थायी पुलको रूपमा हिउ पाइप हालिएको थियो। स्थानीय बासिन्दा घर छाडेर सुरक्षित स्थानमा गएका छन्। मध्यराती घर छोडेर अग्लो ठाउँमा गएर बसेको हेलम्बुका प्रभा भण्डारीले बताउनुभयो। अस्थायी पुलमा क्षति भए सँगसँगै सडक बन्द भएको स्थानीयको भनाइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले यातना विरुद्धको अधिकार सुरक्षित गर्न सरकारको ध्यान आकर्षण गराएको छ। यातना पीडितहरूको सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा शनिबार विज्ञप्ति जारी गर्दै आयोगका प्रवक्ता टीकाराम पोखरेलले नेपालमा यातना दिने कार्यलाई दण्डनीय बनाउन पनि कार्यान्वयन गर्ने पक्ष भने फितलो रहेको बताउनु भएको छ। आयोगले व्यक्तिलाई यातना दिइने जस्तो अमानवीय कार्य तथा अपराधजन्य कार्य कहीँ कतैबाट गर्न नगराउन, कारागारमा भइरहेका मृतकका घटना रोकथाम तथा सुरक्षा प्रबन्धन प्रभावकारी बनाउनका लागि यातना सम्बन्धमा आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न, यातनाका घटनामा संलग्न दोषीलाई कानूनी दायरामा ल्याउन र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग आग्रह गरिएको छ। काठमाडौँको टोखा नगरपालिकाले 2 अर्ब 11 करोड 56 लाख 7 हजार रुपियाँको बजेट प्रस्तुत गरेको छ। ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध टोखा नगर निर्माणका लागि टोखाले आगामी आर्थिक वर्षको लागि 2079-80 को नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि 11 नगरसभाबाट उक्त बजेट प्रस्तुत गरेको हो। पौवादुङमा गाउँपालिकाले उत्कृष्ट अङ्क ल्याएर विज्ञान एवं एमबीबीएस पढ्न चाहने आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई अध्ययन खर्च दिने नीति ल्याएको छ। शिक्षा क्षेत्रको विकासमा योगदान दिएर दक्ष नागरिक उत्पादन गर्न गाउँपालिकाले यस्तो नीति अगाडि सारेको हो। यसरी पढ्ने विद्यार्थीहरूले शिक्षा पूरा गरिसकेपछि गाउँपालिका सेवा गर्ने प्रतिबद्धता जनाउनु पर्नेछ। खानेपानी, सडक, विद्युत, कृषि, पर्यटन, संचार, खेलकुद, स्वास्थ्य, शान्ति सुरक्षा र शिक्षा पौवादुङ्गावासीहरूलाई उपलब्ध गराउने गाउँपालिकाको इच्छा भन्ने मूल नाराका साथ हालै सम्पन्न दोस्रो गाउँसभाको प्रथम अधिवेशनले यस्तो नीति सार्वजनिक गरेको हो। Television reality show dancing star नेपालको उपाधि छिरिङ शेर्पा र सरोज प्रजाको जोडीले जितेको छ। शुक्रबार राति सम्पन्न ग्रान्ड फिनालीमा उपाधिसँगै यो जोडीले 15 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रीति आले मगर र शेखर घरती मगरको जोडी फर्स्ट रनरअप हुँदै 2 लाख रुपैयाँ जितेको छ भने प्रमिता राणा र जेडी तमुको जोडी सेकेन्ड रनरअप भएको छ। विजेतालाई हिमालयन टेलिभिजनका अध्यक्ष धर्मराज भूषालले पुरस्कार र ट्रफी प्रदान गर्नुभयो। एप मार्फत सोमा सहभागी मध्ये सरस्वती धिमाल उत्कृष्ट भइन्। सोको आगामी सिजनमा स्टारको रूपमा प्रतिस्पर्धा गर्ने मौका पाएकी छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले वर्षेनी दिँदै आएको पोखरा स्पोर्ट्स अवार्डको 4 विधातर्फको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले शनिबार पोखरामा पत्रकार सम्मेलन गरेर वर्ष खेलाडी महिला पुरुष र वर्ष उदयमान खेलाडी उत्कृष्ट प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। असार 18 गते पोखरा सभागृहमा हुने छैटौं पोखरा स्पोर्ट्स अवार्डको वर्ष खेलाडी पुरुषतर्फ ब्याडमिन्टनबाट विधान अधिकारी, करातेमा बुद्ध लामा र टेनिसबाट प्रदीप खड्का छनौट भएका मञ्चका महासचिव राजाराम पौडेलले जानकारी दिनुभयो। महिलातर्फ उत्कृष्ट खेलाडीमा भलिबलबाट अरुणा शाही, क्रिकेटबाट मनिषा उपाध्याय र करातेबाट सरगम कुमाल छनौट भएकी छन्। एसीसी महिला टी20 च्याम्पियनसिपको उपाधि युएले जितेको छ। मलेसियाको किनरारा मैदानमा शनिबार भएको फाइनल खेलमा घरेलु टोलीलाई 5 विकेटले हराउँदै युएले उपाधि जितेको हो। मलेसियाले जितका लागि दिएको 101 रनको लक्ष्य पछ्याएको युएले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टाएको हो। युएका तीर्था सतीशले 55 रनमा अर्धशतकीय पारी खेलिन्। यस्तै खुसी शर्माले 13 रनमा अभिजित रहेकी थिइन्। मलेसियाका माम इलिसा, एइसा इलिसा र निक नुरले एक एक विकेट लिएका थिए। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। अनलाइन समाचार हेर्दै गर्नुहोला। नमस्कार।